दुई छिमेकी मुलुक भारत र चीनले नेपाललाई नै पन्छाएर नेपाली भूमि लिपुलेक पास हुँदै व्यापार गर्ने सहमति गरेको एक साता बित्यो। गत साता चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा नेपाली भूभाग लिपुलेक नाकालाई आपसी व्यापारिक प्रयोजनका लागि खोल्ने सहमति भएको थियो। भारत र चीनको सहमतिप्रति नेपाल सरकारले असहमति जनाउँदै प्रेस विज्ञप्ति निकालेर कूटनैतिक विरोध गर्यो। कालापानी लिपुलेक र लिम्पियाधुरासम्म नेपालको अभिन्न भूभाग रहेको स्पष्ट पार्यो। नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्यो। नेपालको प्रतिक्रियामा भारतले लिपुलेकबारे नेपालले सार्वजनिक गरेको धारणा स्वीकार्य नभएको प्रत्युत्तर दियो। चीनले छिमेकीलाई अप्ठ्यारो पार्ने नीति आफूहरूको नरहेको स्पष्ट पारेको छ। चिनिया विदेश मन्त्री वाङ यीले भारत चीन बीच विशुद्ध व्यापारिक सम्झौता मात्र भएको दावी गरे। यता नेपालमा भने सो सहमतिको विरोध गर्दै सडकदेखि सदनसम्मै राष्ट्रवादको मुद्दा उछालियो। भारत र चीन विरुद्ध सडकदेखि सदनसम्मै विरोधका स्वरहरू गुन्जियो।
भारतीय सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड।
भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु।
नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ।
नेपाली भूमिमाथि दुई छिमेकी मुलुकको ज्याजोतीको विरोधसँगै कूटनैतिक पहल गर्न सरकारमाथि दबाव थप उत्कर्षमा छ। विगतको तुलनामा विरोधहरू काम चलाउ झैं देखिए पनि चौतर्फी दबावकै कारण सरकारले व्यापारिक सम्झौताप्रति असन्तुष्टि जनाउँदै दुवै देशलाई कूटनैतिक नोट पठायो। विगतमा प्रोटेस्ट नोट नै पठाउँदा समेत अनदेखा गरेको, अझ यस विषयमा प्रत्युत्तर नै दिइसकेको भारत सायदै टसमस गर्ला। यद्यपि डिप्लोमेटिक नोट पठाएर भारत चीन सहमतिप्रति नेपालको असहमति रहेको सन्देश दिएको छ। यसको जवाफ नआए मात्र प्रोटेस्ट आपत्ति नोट पठाउने कूटनैतिक अभ्यास छ। अझ योभन्दा पनि महत्वपूर्ण, प्रधानमन्त्री केपी शर्मा ओली यही भदौ 14मा चीन र भदौ अन्तिम साता भारतको औपचारिक भ्रमणमा जाँदैछन्। चीनमा हुने सांघाई कोअपरेसनको कार्यक्रममा चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग साइडलाइन वार्ता हुने अपेक्षा गरिएको छ। भदौ अन्तिम साता बोधगयामा ओली र मोदीबीच द्विपक्षीय वार्ता तय भइसकेको छ। अर्थात् प्रधानमन्त्री ओलीको आसन्न दुई भ्रमण नै आशाको केन्द्र बनेको छ। दुई तिहाई बहुमत प्राप्त शक्तिशाली सरकारका प्रधानमन्त्री ओलीले दुवै छिमेकीसँग खुट्टा नकमाई यो विषयमा डटेर संवाद गर्नुपर्ने सुझावसँगै दबाव समेत बढिरहेको छ।
अब जहाँसम्म अहिले प्रधानमन्त्री भ्रमणमा जाँदा यो विषय स्वाभाविक रूपमा जन अपेक्षा छ, त्यो जन मतलब चाहिँ चासो छ त्यो कि प्रधानमन्त्रीले यो विषय मेरो विचारमा उहाँ मित्र राष्ट्र चीनको भ्रमणमा जाँदा र मित्र राष्ट्र भारतको भ्रमणमा जाँदा यो विषयले प्रवेश पाउँछ र जनमतको यो र आफूले हिजो खेलेको भूमिकालाई प्रधानमन्त्रीले छोड्नुहुन्छ भन्ने मलाई लाग्छ।
लिपुलेक पास प्रयोगका सवालमा भारत चीनको एकलौटी निर्णय विरुद्ध ओलीको आसन्न भारत चीन भ्रमणलाई अवसरमा बदल्नुपर्ने माग तीव्र बनिरहेको छ। राष्ट्रियताको सवालमा सबै दल एक ढिक्का भई राष्ट्रिय सहमति निर्माण गरेर दबाव बढाउनु पर्ने बहस कायम छ। तर विडम्बना, सम्झौता नै गरेर भूमि हडप्ने छिमेकी विरुद्धको प्रदर्शन क्षणिक बन्न पुगेको छ। प्रेस विज्ञप्ति र कूटनीतिक नोटको चिरकटो फालेर सरकारले यो विषयलाई सकेसम्म साम्य पार्ने रणनीतिमा देखिन्छ। भारत विरुद्ध विषवमन गरेरै राजनीतिमा स्थापित प्रधानमन्त्री ओली अहिले अक्क न बक्कको अवस्थामा छन्। सायद बल्ल बल्ल जुरेको भारत भ्रमणमा बाधा उत्पन्न नहोस् भनेरै हुनुपर्छ। यो मामिलामा उनको बोली फुटेको छैन। भारत निकट मानिने परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवालाई अरू नै दौडमा भ्याइ नभ्याइ छन्। सत्ता र आफ्नो राजनैतिक स्वार्थ पूरा गर्न कहिले भारत त कहिले चिनिया कार्ड प्रयोग गर्ने काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूको बोली फुट्ने कुरै भएन। उनीहरू दैनिक जसो सार्वजनिक मञ्चमा भाषणबाजी गरिरहेका छन्, तर यो विषयमा उनीहरूको गम्भीर ध्यान गएको देखिँदैन। छिमेकसँग निकट सम्बन्ध राख्ने नेताहरूले नेतृत्व गरेका दलहरूले विरोध गर्ने त के, आफ्नो धारणा समेत सार्वजनिक गर्न सकेका छैनन्। सत्तारूढ दल काङ्ग्रेस, एमालेदेखि प्रतिपक्षी कित्तामा रहेका माओवादी केन्द्र र मधेसवादी दलहरूले आफ्नो अडान सार्वजनिक गर्न सकेका छैनन्। ठूला र पुराना मात्र होइन, वैकल्पिक शक्तिका रूपमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जस्ता दलहरूले समेत राष्ट्रियताको मामिलामा यसपटक आफ्नै हैसियत देखाएका छन्। भारत चीनको सहमतिप्रति उनीहरू मौन देखिएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापा, एमालेका योगेश भट्टराईहरूले यो विषय उठाउँदा नयाँ दलका नयाँ नेताहरू मुखमा बोझो लगाएर बसेका छन्। धेरैले सोधी खोजी गरेपछि रास्वपा उपसभापति स्वर्णिम वाग्लेले 2 वर्ष अगाडि भारतीय पत्रकारहरूसँग गरेको कुराकानीको अंश सार्वजनिक गर्दै लाज छोप्ने काम गरेका छन्।
So Nepal took a position based on some historical documents that Limpiyadhura and that Chutse Naksa, as we call it, that pointed map belongs to Nepal. India has not agreed. So let's settle it on the basis of documents, historical things, has to be through negotiations. And let's not allow this to disrupt other aspects of this very rich, multifaceted dimensions.
तर स्वर्णिमको यो भिडियोलाई लिएर सामाजिक सञ्जालमा अनेक टिक्का टिप्पणी मात्र भएन, उनी विवादित हुन पुगे। फलत रास्वपाले मंगलबार विज्ञप्ति निकाल्दै भारत चीनबीच भएको व्यापारिक सम्झौताबारे आफ्नो धारणा सार्वजनिक गरेको छ। नेपाली भूभागमाथि अन्य देशहरूको कुनै पनि गतिविधि वा सम्झौता नेपालको प्रत्यक्ष सहभागिता र सहमति बिना वैध मान्न नसकिने रास्वपाले जनाएको छ। भारतसँगको सीमा विवाद र राष्ट्रियताका सवाललाई राजनैतिक खपतको विषय बनाउने नेता र दलहरू भूमि नै हडप्ने विषयमा भने चुप्पी तोड्न सकेका छैनन्। अझ उदेक लाग्दो त के छ भने उनीहरू मञ्च पाउन साथ एमसीसीको विरोध गर्न उद्धत देखिन्छन्, तर भारत चीन मामिलामा बोल्न चाहेका छैनन्। फलत यो प्रकरणले नेपाली राजनीतिको दोहोरो चरित्रलाई उदाङ्गो पारेको छ। राष्ट्रियताको नारालाई आफ्नो राजनीतिको प्रमुख हतियार बनाउने दलहरू जब साँच्चीकै राष्ट्रिय स्वाभिमान र सार्वभौमिकताको प्रश्न उठ्छ, तब उनीहरूको मौनताले उनीहरूको खोक्रो राष्ट्रवादलाई छर्लङ्ग पारेको छ। यो मौनता केवल कूटनीतिक असफलता मात्र होइन, बरु सत्ता र शक्तिका लागि राष्ट्रिय हितलाई तिलाञ्जली दिने राजनैतिक चरित्रको प्रष्ट संकेत हो। जब देशको सिमानामाथि छिमेकीले धावा बोल्दा देशका जिम्मेवार शक्तिहरू नै सत्ता स्वार्थको खेलमा रमाउँछन् भने सार्वभौम मुलुकको भविष्य कसरी सुरक्षित रहला? यो प्रश्न आज हरेक सचेत नेपालीको मनमा उठेको छ र यसको जवाफदेहिताबाट कुनै पनि दल उम्कन सक्दैनन्। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।